सन्दिप लामिछानेले विश्वकप खेल्न नपाउनुको कारण बाहिरियो। आखिर क्यानले नै बोलेको रहेछ यस्तो झुट। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। नेपाली क्रिकेटर सन्दिप लामिछानेले आइसिसी T20 विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनी विरुद्ध मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँगै प्रक्रिया सुरु नै गर्न पाएनन् भने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसा रिजेक्ट भएको थियो। लामिछाने जेठ 9 गते भिसाका लागि अन्तर्वार्ता दिन दूतावास पुगेका थिए। पहिलो पटक उनको भिसा रिजेक्ट भएको थियो। त्यसपछि चौतर्फी आलोचना भएपछि 17 गते दोस्रो पटक अन्तर्वार्ताका लागि सन्दीपलाई बोलाइएको थियो। दोस्रो पटक पनि उनको भिसा अस्वीकृत हुँदा अन्तत T20 विश्वकप खेल्न सन्दीप जान पाएनन्। सन्दीपको दोस्रो पटक पनि भिसा अस्वीकृत भएपछि नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गरेको थियो। क्यानका सचिव पारस खड्काद्वारा हस्ताक्षरित विज्ञप्तिमा नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दिप लामिछानेको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघका साथै आइसिसीबाट आवश्यक पहुँच हुँदा समेत अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दिप लामिछानेलाई विश्वकप खेल्नका लागि यात्रा अनुमति भिसा दिन असमर्थ जनाएको बेहोरा जानकारी गराउन चाहन्छौँ भनिएको छ। क्यानले उक्त विज्ञप्ति जेठ 17 गते प्रकाशित गरेको थियो। अन्तर्राष्ट्रिय प्रचलनमा कूटनैतिक नोट एउटा मुलुकले अर्को मुलुकको व्यवहारलाई लिएर दिने उच्च तहको पत्र हो। सरकारले कूटनैतिक नोट दिँदा समेत किन दूतावासले भिसा दिन मानेन भन्ने प्रश्न यति बेला उब्जिएको छ। तर हामीले प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा बुझ्दा कूटनैतिक नोट जारी नभएको औपचारिक तहबाट कुनै कुराकानी मात्रै भएको स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक तौरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनैतिक नोट नै जारी नभएको बुझिएको छ। सन्दीपले उच्च अदालतबाट मात्रै सफाई पाएको र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भनी अस्वीकार गरेको कुरालाई पनि सार्वजनिक भएका छन्। यसबीच क्यानले सन्दीपलाई विश्वकपको स्क्वाड अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुरा सार्वजनिक भएको थियो। पहिला नै 15 जना खेलाडी विश्वकपका लागि गइसकेको र सन्दीपलाई एक जनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दा हटाउने खेलाडी गोप्य राखिएको कुरा बताइएको थियो। यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीपलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अगाडि नबढाएको पुष्टि भएको छ। यसैले नै आज पुष्टि हुन्छ क्यानले नै अन्तिम 15 खेलाडीमा सन्दिप लामिछानेको नामै नराखेको कारण सन्दीपले भिसा नपाएको गोप्य खबर हामीले प्राप्त गरेका छौँ। नेपाली क्रिकेट संघ क्यानले यस्तो चतुराई गर्नुलाई तपाईँ के भन्नुहुन्छ? र अन्तर्राष्ट्रिय स्तरको खेलाडी सन्दिप लामिछानेलाई विश्वकप खेल्न नदिन विभिन्न सङ्घ संस्था लागेको सर्वविदितै थियो। यसै क्रममा क्यानले पनि यसमा प्रक्रिया त्रुटि गरेको पाइएको छ।